हेलो साथीहरू, आज हामी गण्डकी प्रदेश एसईई गणितको प्रश्न नम्बर 1 सजिलो तरिकाले समाधान गर्नेछौँ। यदि तपाईलाई गणित गाह्रो लाग्छ भने यो भिडियो तपाईको लागि निकै उपयोगी हुनेछ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। ओके, ढिला नगरी प्रश्न नम्बर 1 मा हामी जान्छौँ, जुन हजुरले स्क्रिनमा देख्न सक्नुहुनेछ। Below is a survey of 200 students studying in class 10 asking which subject do you prefer between mathematics and English. So हामीले चाहिँ let M and E denotes set of students who like mathematics and English respectively. यो सपोज गरिसकेपछि अब हामी गिभन कन्डिसनमा लागौँ। Below is a survey of 200 student. Survey चाहिँ जम्मा 200 जना विद्यार्थीमा गरिएको हुनाले cardinality of U NU is equal to 200. Similarly we have given, हामीले स्क्रिनमा देख्न सक्नुहुनेछ तल के दिएको छ त 120 स्टुडेन्ट लाइक म्याथमेटिक्स। अब म्याथ मन पराउने विद्यार्थीको सङ्ख्या एनएम is equal to कति रहेछ त 120। त्यसै गरी 110 like English, NE is equal to 110. Also we have given 30 student like none of the two subject. दुवै विषय मन नपराउने विद्यार्थीको सङ्ख्या चाहिँ 30 छ, जसको कार्डिनालिटी सङ्केत अथवा नोटेसन भनेको एन एम युनियन ई कम्प्लिमेन्टको भ्यालु कति हुन्छ त 30 हुन्छ। ओके, अब हामी then go to question number A, यसको सब क्वेसनमा सब टपिकमा जाऊँ है त। Write the set of student who like none of these two subject in cardinal notation by supposing the set of student who like mathematics by M and English. हामीले एम र ई सपोज गरिसकेका छौँ। अब कार्डिनालिटी नोटेसन के को चाहियो त who like none of these. None of these भन्ने बित्तिकै हाम्रो N M union E complement हुन्छ। दुवै मन नपराउनेको सङ्ख्या कति छ त N M union E complement is equal to 30। हाम्रो ए नम्बर कम्प्लिट भइसकेको छ। Then go to question number B. हजुरहरू अब बीमा जान सक्नुहुन्छ। बीमा के सोधेको छ त हेरौँ त। Present the above information in Venn diagram. अब भेन डायग्राममा चाहिँ हामीले सो गर्नुपर्ने हुन्छ। Now showing in Venn diagram as भनेर भनौँ। भेन डायग्राम एज, अब भेन डायग्राममा देखाउँदा एउटा यो रेक्ट्याङ्गुलर बक्स बनाउनु होला। ओके, यसमा हामीसँग दुईवटा सेट रहेको छ, यसलाई ड्र गरौँ। एउटा छ म्याथमेटिक्सको लागि, एउटा छ इङ्ग्लिसको लागि। अब जहिले पनि हामी इन्टरसेक्सन पार्टबाट फिल गर्नुपर्ने हुन्छ। इन्टरसेक्सन पार्टको भ्यालु कति छ त एनएम इन्टरसेक्सन हेर्नुहोस् त, हामीसँग त्यो भ्यालु छैन। सो यसलाई चाहिँ हामी सपोज गर्नुपर्ने हुन्छ। Let N M intersection E is equal to X. हामीले एक्स मान्यौँ, यहाँ यक्स फिल गऱ्यौँ। सिमिलरली एनएमको मान चाहिँ 120 छ, जुन यो कम्प्लिट यो पोर्सनले बुझाउँछ, यो सर्कलले। 120 चाहिँ यो पुरै भाग हो जसमा यक्स लेखिसकेको छ, त्यही भएर हामीले भित्र वानलीको टर्ममा लेख्दा 120 माइनस एक्स लेख्नुपर्ने हुन्छ। त्यसै गरी एनई भनेको चाहिँ 110 हो, तर 110 मध्येको पनि एक्स चाहिँ आइसकेको छ। बाँकी भाग भनेको कति हुन्छ त 110 माइनस एक्स र कम्प्लिमेन्ट यो जुन सर्कलभन्दा बाहिर एम र ई, एम अर ई भन्दा बाहिर चाहिँ हाम्रो कति छ त 30 छ। यसरी चाहिँ हामी भेन डायग्राम कम्प्लिट गर्न सक्छौँ। ओके, अब प्रश्न नम्बर सीमा जाऊँ है त। प्रश्न नम्बर सीमा के भनेको छ हजुरले स्क्रिनमा हेर्न सक्नुहुनेछ। Find the number of student who like exactly one subject. Exactly one subject means दुवैको वानलीलाई जोड्नु पर्ने हुन्छ। अब बिफोर that, त्योभन्दा अगाडि चाहिँ हामीले एक्सको भ्यालु नै फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो युजिङ भेन डायग्राम भनेर हामीले एक्सको भ्यालु फाइन्ड गर्नतिर लागौँ। युजिङ Venn diagram. हजुरले भेन डायग्राममा हेर्न सक्नुहुनेछ। एनयु कार्डिनालिटी अफ you भनेको अब के के हो त, के के को योगफल हो सबै 120 minus x, x 110 minus x plus 30, 120 minus x plus x plus 110 minus x plus 30। Okay, एनयुको value replace गर्न सक्नुहुन्छ। माथि हामीसँग कति छ त 200, जुन हामीले लेखिसकेका छौँ। अब यहाँ माइनस एक्स र प्लस एक्सलाई हजुरले क्यान्सल गर्न सक्नुहुनेछ। त्यसै गरी यो 120, 110 र 30लाई एड गर्दा हाम्रो कति भयो त 230 प्लस 30 भनेको 260 हुन जान्छ। 260 माइनस एक्स, यहाँ एक्सको साइन पनि हेर्नु होला, यहाँ माइनस एक्स। अब एक्सलाई पोजिटिभ बनाउने हो भने राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडमा ल्याउन सक्यो अथवा ट्रान्सपोज गर्न सक्यो। X is equal to 260 minus 200, जसले चाहिँ एक्सको भ्यालु चाहिँ कति दियो त हामीलाई 60 दियो। एक्स भनेको नै हाम्रो के हो त that is N M intersection E is equal to 60। अब हामीलाई प्रश्नले सोधे अनुसार अगेन एन वानले यम फाइन्ड आउट गर्नुपर्ने हुन्छ। एन वानले यम भनेको भेन डायग्रामबाट हेर्दा त्यसको भ्यालु चाहिँ 120, यो पोर्सन मात्र हो, 120 minus x, 120 minus x, replace the value of x, 120 minus 60 is equal to 60 नै आयो। सिमिलरली एन वानली ई, एन वानली को भ्यालु पनि हेर्न सक्नुहुन्छ, 110 minus x, 110 minus x that is 110 minus 60, यो हामीसँग कति छ त 50 हुने भयो। देयरफोर अब हामी के लेख्न सक्छौँ त number of student who like exactly one subject, number of student who like exactly one subject, one subject. यसमा चाहिँ हामीले के केलाई एड गर्न सक्ने भयो त is equal to N वानली M plus N वानली ई। अब भ्यालु रिप्लेस गर्नु होला 60 प्लस 50, जसको भ्यालु चाहिँ आएको छ 110। हामी चाहिँ 110 चाहिँ अब्टेन गर्न सक्छौँ। Okay, similarly go to question number D. Okay, डीमा के सोधेको छ हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। डीमा अलिक फरक खालको छ। Ram said the number of student who like both the subject is double of the number of student who like none of the subject. Do you agree with Ram statement? Justify it. अब रामले चाहिँ के भनेछ भन्दा जसले चाहिँ दुवै सब्जेक्ट मन पराउने, जुन हाम्रो एन एम इन्टरसेक्सन इको भ्यालु हामीले लेखौँ, फेरि माथि हामीले निकालेका छौँ सीमा 60 रहेको छ र दुवै मन नपराउने हामीलाई पहिल्यै दिइसकेको छ, that is N M union E complement is equal to 30। अब हामीलाई के पुष्टि गर्न भनेको छ त दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या चाहिँ दुवै मन नपराउनेको दुई गुणा छ अथवा त्यसलाई जस्टिफाई गर। Do you agree with Ram statement, रामले भनेको कुरामा हामी सहमत छौँ त भनेर सोधेको छ। नाउ अब हामी के गर्न सक्छौँ त एन एम इन्टरसेक्सन ई भनेको हामीसँग 60 छ, हामीलाई थाहा छ। अब यो 60लाई हजुरले 2 इन्टु 30 गर्न सक्नुहुन्छ, जुन 30 भनेको त एन एम इन्टरसेक्सन ई भइहाल्यो। यो 30को रिप्लेसमा के लेख्न सकिन्छ त 2 टाइम्स 30को रिप्लेसमा N M union E complement or N M intersection E equal to चाहिँ 2 टाइम्स। यो चाहिँ कसको 2 टाइम्स भयो त इन्टरसेक्सन पार्ट चाहिँ 2 times of complement of union. अब हामी रामको स्टेटमेन्टमा चाहिँ के हुन सक्छौँ त एग्री हुन सक्छौँ अथवा सहमत हुन सक्छौँ। Yes, I agree with Ram statement भनेर कन्क्लुजन लेख्न सकिन्छ। यस, यहाँ भनेको छ do you agree with Ram statement? Yes, I agree with Ram statement, जुन हामीले सो गरिसकेका छौँ। इन्टरसेक्सन भनेको चाहिँ कसको 2 टाइम्स रहेछ त 2 times union of complement. Okay, आजको लागि यति नै। यदि तपाईलाई भिडियो उपयोगी लाग्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला। यदि कुनै जिज्ञासा छ भने कमेन्टमा सोध्न सक्नुहुनेछ।
यस्तै अरू इम्पोर्टेन्ट क्वेसनको लागि सब्सक्राइब गर्नुहोला। हस्, thank you.